केटा हो, ल what's up, good morning everyone. फेरि पनि welcome back छ मेरो भिडियोमा। अनि दादाले त्यस्तो त्यस्तो खान्छ भने चाहिँ देखाउनलाई यस्तो भ्लग बनाएको क्युबी। अनि यो चाहिँ दाल र भात जस्तै जस्तै तर झोलवाला यस्तो खानुपर्छ केटा हो। गाह्रो छ मलाई, अवस्था गाह्रो छ, क्युबी खानुपर्छ अब चाहिँ। यो खान त खान्छु होला, त्यो पनि त गाह्रो त हुन्छ, तर हाल्न त गाह्रो हो, त्यो त्यस्तो अरू गाह्रो छैन, खान त टाइम लाग्दैन। सही केटा हो। अहिले चाहिँ दादा यहाँ बाहिर आइसकेको छ। अनि एकैछिन हाम्रो मम्मीजीले यहाँनिर काम गर्दै हुनुहुन्छ। अनि आज चाहिँ के गर्दै हुनुहुन्छ त नि हाम्रो मम्मीजीले?
किम्ची।
किम्ची हजुर।
किम्ची बनाउनको लागि तयारी अवस्थामा।
तयारी तयारी तयारी। ल सही केटा होइन।
किम्ची खान मन छ भने सफललाई कन्ट्याक्ट गर्नुहोला।
म्यासेज गर्नु होला। सही केटा हो, चाहिएको छ भने चाहिँ सम्पर्क गर्नु होला। अनि हाम्रो केजीको कसरी छ त नि?
1000।
केजीको 1000। अनि अनि 2 केजीको चाहिँ 2000।
1000 रुपियाँ।
तर थोरै डिस्काउन्ट हुन्छ हुँदैन त्यो थाहा भएन, मम्मीलाई सोध्नुपर्छ।
हुँदैन।
हुँदैन, फिक्स प्राइस हो।
एकदम हेल्दी फ्रुट हो कोरियन। अनि त्यसपछि मेहनत धेरै छ यसमा, मेहनत एकदमै छ।
त्यही भएर। बाहिर चाहिँ कति छ नि?
बाहिर 1200, 1300, 1400। कोरियनमा चाहिँ, कोरियन रेस्टुरेन्टमा चाहिँ 1300 छ।
1300।
1500।
1500, ओ my God.
तर खान्छ।
खान्छ मान्छेले, हेल्थको लागि राम्रो पनि हो केटा हो।
एकदम बुझ्नेले खान्छ।
बुझ्नेले, अब नबुझ्नेले त के भन्नु र होइन।
राम्रो।
सकेसम्म मलाई पनि मनपर्छ किम्ची त, लास्ट टाइम मनपर्छ हाम्रो मम्मीको झन्।
चिन्नेले। रुबिसा दिदीले 4 केजी भनेको छ।
अर्डर गर्नुभयो?
बाहिर लानको लागि।
साथीहरू तपाईँलाई पनि चाहिएको छ भने चाहिँ भन्नु होला। किम्ची मिठो छ, तर मैले पनि खाएको थिएँ पहिला होइन, मलाई मनपर्छ। पहिला सुरुमा मन पर्थेन।
नुडल्ससँग एकदम मिठो हुन्छ नुडल्स।
नुडल्स म त भातसँग मिठो लाग्छ।
नुडल्ससँग, खानाहरूसँग, हरेकसँग।
परमेश्वरले पनि खान्छ होइन, मिठो हुन्छ। मैले अस्ति देखि फेरि मलाई पहिला मन पर्थेन।
ड्रिङ्क गर्नेहरूले सितनको रूपमा खान्छ।
ड्रिङ्क गर्नेले सित्तनको रूपमा खान्छ। ल केटा हो, सित्तन पाइगयो। तर सित्तन अलिकति महँगो छ होइन, केटाहरूले खान सक्दैन सित्तन। तर अलि हुन्छ नि आफ्नो बाबाहरूले चाहिँ खानुहुन्छ भने चाहिँ हेल्थको लागि राम्रो हुन्छ।
होइन, केजी नै लिनु भन्ने छैन नि त, पाउ।
ए अँ, पाउसाउ पनि पाउँदो रहेछ है त। ल।
प्लेट, एक प्लेट 200 रुपियाँ प्लेट।
त्यस्तो नि पाउँदो रहेछ। ल जडियाहरूलाई चाहिँ खतरा हुने भएछ होइन केटाहरू। अब हुन्छ नि हाम्रो साथीहरू कोही कोही यसो अल्कोहल खान्छ नि, फेरि यो किम्ची फेरि लोकल लक्सीसँग होइन है फेरि खाने होइन, अलि हार्ड ड्रिङ्क्स टक्क ओडी अनि अरू के भन्छ, ओडी, Jack Black Label, Jack Daniel.
Black Label.
ल केटा अब त्यस्तो त्यस्तोसँग खाने भने चाहिँ यो ठिक छ। फेरि पैसा राम्रो छ, महँगो छ, तर हेल्थको लागि राम्रो पनि छ है।
हेल्दी।
तर हेल्थको लागि चाहिँ धेरै नै राम्रो है। ल साथीहरू, अनि आज चाहिँ यस्तै छ। अनि आज के के हाल्नुपर्छ? मुला, गाजर, अनि हाम्रो के अरे अर्को
गाजर, अनि त्यसपछि बेच्छु।
भेच्छु, अरू
बेच्छु भित्र छ।
भेच्चुभित्र छ अरू। अहिले एकछिनपछि आउँछ, राख्छौँ। अनि अरू अरू ट्याक ट्याक ट्याक, मसीका काम भएको छ क्या।
यसरी ट्याक ट्याक।
ल केटा हो, अरू अलि सामानहरू पनि मैले लिन जानु छ। मैले पैसा पाइसकेको छु, अझै पैसा हाल्नुपर्ने छ आफूले 1000 रुपियाँ। अनि दुध पनि लिनुपर्ने हुन्छ, दुध लिने। अनि अरू अरू के के सामानहरू लिनु जानु छ। अनि बुटोल पनि खै थाहा भएन, बुटोल जान सक्छु जान नसक्नु पनि सक्छु।
यस यस ब्रान्डको टी सर्ट लगाएर किम्ची बनाउनु तयारी छ।
टक किम्ची बनाउने आएर त्यहाँनिर पहेँलो रातो बनाउनु के भेट फेरि ब्रान्डको।
यस यस ब्रान्ड।
ल सही केटा, हुडीहरू अहिले अफरमा छ है। हुडीहरू चाहिँ हाम्रो कस्तो छ भन्दा चाहिँ अहिले प्लेन हुडीहरू पनि आइसकेको छ।
स्केटर सब।
तपाईँहरूलाई एसएस नलाउनु नि मन छ भने चाहिँ एसएस नभएको पनि छ, एसएस मनपर्छ भने चाहिँ एसएस भएको पनि छ। चाहिएमा सम्पर्क गर्नु होला। अहिले चाहिँ प्राइस हल्का घटिएको छ, किनकि अहिले डिस्काउन्ट छ, अहिले अफर छ होइन। अफरमा चाहिँ हाम्रो 1800 प्लेन, अनि प्रिन्टवाला चाहिँ एसएस ब्रान्डको चाहिँ हाम्रो 1900 छ। चाहिएकोमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सही केटा होला। एकछिन चाहिँ हाम्रो दादाले गिटार पनि लिएर आइसकेको छ। अब यसो हल्का गीत सित गाइदिउँ, थोरै गाउन त आउँदैन, तर यसो हल्का हामी आमा छोराले लिएर हल्का होइन। कुन गीत गाउने? ल ट्राई गर्नुपर्छ ल केटा। साथीहरू अहिले चाहिँ टक्क यस्तो गिटार सिकौँ अनि झाडामा हिँडेको छु। गिटार बजाउनु त आउँदैन होइन, त्यो हामी अलिअलि सिक्दैछौँ आमा छोराले होइन। हजुर पनि देखिनु भएको छ ल। ट्युन बिग्रेछ केटा हो, तर तै पनि यसो ट्राई गरिदिउँ न है। हाम्रो साथीले अस्ति गीत सिकाएको थियो नि, कुन गीत रे? चिठीभित्र राखेर पठाउँदैछु मेरो माया म तिमीलाई भन्ने त्यो गीत सिकाएको थिएँ केटा हो होइन। अस्तिको भ्लगमा पनि गाएको त थिएँ, तर त्यति बेला चाहिँ हल्का साउन्डहरू आएको थियो, त्यही पनि राम्रो थिएन, त्यही पनि ट्राई चाहिँ गरिदिन्छ है। गीत कस्तो भएछ नि यसो हल्का हल्का भनिदिनु होला है। राम्रो भएको छ भने राम्रो भएको छ भनिदिनु, राम्रो भएको छैन भने राम्रो छैन भनिदिनु।
हो।
चिठी यो कट, यो cut.
Cut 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 cut.
चिठीभित्र राखेर पठाउँदैछु मेरो माया म तिमीलाई, खोली पढिदेऊ न आँटे जति भएन। यति भएन,
स्वरै भएन।
सोही भएन।
ल है।
चिठीभित्र राखेर पठाउँदैछु मेरो माया म तिमीलाई, खोली पढिदेऊ न है। आँटे जति भरेर पानाहरू मायाका कुरा लेखेर मनले मानेको सबै अक्षर अक्षर जोडेर भावनाहरू सबै पोखेर तिमीलाई नै सुम्पिदिए यो मन मेरो। यति नै भएन।
घर त्यो गरेर यता यताको यता यताको काट्ने यसरी। एउटा केटीले गरेछ अहिले कस्तो राम्रो जस्तो यस्तो कि यस्तो काटेर कपाल चाहिँ यहाँ मात्रै फुर्ती पार्ने कि बाँध्ने र फुर्ती पार्ने।
यतातिरको तलतिरको यो काट्यो नि, यो काटेपछि कस्तो अर्कै देखिन्छ होला हौ। यताको त नकाट्ने कि, यता काटेको राम्रो थियो र यताको लामो बनाउनु भनेको सोच्छु।
यता यताको मात्रै काटेर राम्रो देखिन्छ कि यताको काटेर।
साथीहरू डिस्कसन त्यस्तै चलिरहेको छ, कपाल काट्ने
त्यहाँ भिडियो गर्छ।
डिस्कसन चलिरहेको छ। अँ त्यो पनि त्यहाँ
ऊ कहाँ हो छोरो? के कता हिँडेको?
अँ सन्चो सन्चो भयो, अलिअलि सन्चो भयो भनौँ न।
ए बल खेल्न जाने? कहाँ
म भ्याएँ भने आउँला नि।
कहाँ हो? ए
ग्रिन पार्कमा कसको तँ खेलिहोस्? ए मान्छेको गोल त फुटबल प्लेयरहरू त नसकिन्छ त। केटा डिस्कसन चलिरहेछ हाम्रो बालको अब होइन। ए चिठीभित्रै आउँछ जति कुन यो
एकातिर दुनियाँ सारा, अर्कोतिर हामीलाई राखे, तिमीलाई धेरै माया गर्छु,
मलाई तिमी मनपर्छ हो,
मलाई तिमी मन पर्छौ, थाहा छैन र के म तिम्रो होइन र,
थाहा छैन र। ल ल फेरि है ल, के
के म तिम्रो होइन र।
फेरि सिसी रोड गाइदिनु त ल।
म त गीत नगाइरहेर कि गीतै आउँदैन आजभोलि त, गाइरह्यो भने आउँदो रहेछ क्या, गीतै आउँदैन।
हजुरको त जानुपर्ने हो कि मेरो, मैले सक्दिनँ होला नि गीत गाउनु।
मेरो कता जाने भए त गाउँथेन म, पहिला पहिला गीत गाउँथेँ त बेसरी, मैले आजभोलि गीतै आउँदैन गाउन।
डेली गाउनुहुन्छ कि नै?
चर्च अगाडि गएर गाउँथेँ कि यस्तो अरू त होइन, गीत गाउँथेँ चर्चमा, आजभोलि त गाउँदै गाउँदिनँ, गीतै गाउनु मन लाग्दैन।
म त गाउनै आउँदैन, मेरो त भागै मिल्दैन, किन मिल्दैन किन मिल्दैन के अहिलेसम्म मलाई कुन गीत आउँछ होइन, कुनै गीत मिल्दैन के, किन भन मलाई। अनि त अब त सिङ्गरको लागि होइन भनेर त पठाउनु भयो होला परमेश्वरले होइन। अनि त चाहिँ बाबु स्क्रिन ठिक छस् भन्ने टाइपको सोच्नु भयो होला, त्यही भएर।
तिर दुनियाँ सारा अर्कोतिर तिमीलाई राखे, मलाई तिमी मन पर्छौ थाहा छैन र। यस्तो मिल्दै मिल्दैन कि, त्यही त भनेको नि।
छैन र। एकातिर तिमीलाई राखे।
लिरिक्सै आउँदैन।
म फेरि गीत आउँदैन मलाई।
ए अँ अँ के अरे, कुन गाउनु, के गाउनु अरे?
एकातिर तिमीलाई राखे।
होइन, एकातिर दुनियाँ सारा अर्कोतिर
तिमीलाई राखे।
या, मलाई तिमी मन पर्
मलाई तिमी मन पर्छ
थाहा छैन र। ए र हो।
के म तिम्रो होइन र, के म तिम्रो होइन र।
या सिङ्गर मम डान्सर पनि है केटा हो। डान्स त फेरि पहिला त को को अरे अरे सिङ्गर प्लस डान्सर खतरा हो। ल हजुरले गाउनु नि त एकचोटि, म यो मिलाइदिन्छु यहाँ ट्युनर।
गीतै आउँदैन कि मलाई फेरि। गीत होइन नि, जे कुरा नि गीत गाउनुभन्दा अगाडि गीतहरू कण्ठ गर्नु पर्यो नि। सबैले कहाँ त्यसरी एकैचोटि आउँछ त? कण्ठ गर्नु पर्यो नि। म यो गीत गाउँछु भनेर त्यो गीत
मलाई फेरि
हावामा गाइदिनुहोस् त, त्यत्तिकै प्रिपेयर नगरिकन त्यत्तिकै एकैचोटि।
अनि ल एकचोटि म ट्राई गर्छु ल, भयो कि नै है।
पहिला गीत ट्राई गर्ने अनि उस गरेपछि पहिला प्रिपेयर गरेपछि बल्ल यो गीत गाउँछु है भनेर बल्ल पो क्यामेरातिर सामने हावा तालमा हे म तिम्रो होइन र।
ए अति बिल्ला हान्ने केटा त।
डाइरेक्ट टिकटक बनाउँदा दुई तिनचोटि मान्छेले उस गर्नुपर्छ। एकैचोटिमा कसको हुन्छ र, कसैको हुँदैन। अन्त यो पनि गीत पनि कहाँ एकैचोटि गिटार ल्याएर कुन गीत भयो त्यहाँ स्टेजमा गएर, भरे स्टेजमा गएर कुन गीत गाउने होला भन्ने जस्तै गर्छ कि तैँले त या।
अनि झ्याउ लाग्छ नि त प्रिपेरेसन गर्न। जस्तो आउँछ केटा हो प्रस्तुत गरिदिने हो। आउँछ।
जस्तो हो त एकदम के, म जस्तो छु त्यस्तै छु।
जस्तो छ त्यस्तै
म जस्तो छु त्यस्तै छु।
प्रस्तुत गर्छु।
बुझाइ केटा हो भन्नुपर्छ।
त्यही हो,
यथार्थ रूप ल्याउँछु म त्यो के पहिला प्र्याक्टिस प्र्याक्टिस गरेर चाहिँ म आएको हुन्न है साथीहरू भन्नुपर्छ।
अनि त्यही हो केटा, कहाँ नि को प्र्याक्टिस गर्दै बस्छ यार, कहाँ अर्कालाई रिल्स पल्टाउनु परेन, बिजी हुन्छ त्यहाँनिर केटा हो। अनि हुडीहरूको भिडियोहरू बनाउनुपर्छ, म बिजी नै हुन्छु, धेरै जस्तो नै बिजी नै हुन्छु अब।
सफल बिजी।
यो ट्राई गरौँ न दुईजना ल। मलाई त यही किन गाउनु मन लाग्यो, हजुर बिल्ला हान्नु झन् आफूलाई त कस्तो खतरा लाग्छ त। ए होइन, यो भन्दा त यो मम्मीले बिल्ला हानिदिने भयो यार। अझ के अरे सिङ्गर हो त्यो के, अनि के अरे जज, जज र सिङ्गर।
म त जज हो नि, हरेक कुराको जज।
नचाहेको भएन। आउँछ हजुर नि ल।
के अरे गीत के अरे?
नचाहेको होइन तिमीलाई। अनि अनि के थियो अरे? भन्थे।
गीत आयो भने चाहिँ मलाई गीत लेखेर दियो भने चाहिँ मैले गाइदिन्छु।
हो ल, एक दिन चाहिँ हामी ल केटा हो, हामीले चाहिँ एउटा सिङ्गरको होइन, हामी दुईजना सिङ्गर सिङ्गर मिले, सिङ्गर त के भनेर अब दुइटै सिङ्गर जस्तै जस्तै भएर चाहिँ गीत गाउनु पर्ने हुन्छ ल कुनै दिन।
यो गीत चाहिँ म बनाउन यहाँ नचाहेको
नचाहेको होइन तिमी, एउटा ट्राई गर्नु मन लाग्छ एकचोटि यार।
विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ।
आवाज उस्तै छ।
गीतै आउँदैन यार।
कुन गीत आउँछ? एउटा गीत गाइदिनु न त ल। झिम झिम सानो नजिउका परे नि भुतुके हुन्छु म। क्यामेरा त तर्सन त यता।
ए, ए सफल उता म यता रुने, म यता रुने, सोचे ए छोरा त्यता, छोरा भन्नु पऱ्यो नि होइन। हे छोरा त्यता म यता रुने, भागै कता लैदियो यार। सोचे जस्तो भेट कहिले नहुने, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए सालको पत्ता टुप्पैमा खिलेन, टुप्पैमा खिलेन, तिम्रो गीत छेउ टुप्पै मिलेन, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
मन्दी ट्यालेन्टेड मम्स या सक्छ त बि सक्दैन है त। आफै गाएको के हो गीत सुनेको पहिला?
गीत के छ त गीत यो?
ए छ।
यो त उसो हो कि दोहोरी गीत हो के अरे, टुक्का यता र उताबाट दिने हो अरे, आफूलाई जति जाने छ त्यही गाइदिए।
ल अरू गीत पनि एउटा गीत त अलिक स्पष्ट तरिकाले एउटा राम्रो गीत गाइदिनु न त, मलाई सुनाइदिनु न त हाम्रो दर्शक महानुभाव साथीभाइ दिदीभाइ दिदीभाइ भाइ दिदीभाइ दाइ बहिनीहरूलाई, ल साथीहरूलाई सुनाइदिनु न त यसो। आमा अब हाम्रो सिङ्गर मल्टी ट्यालेन्टेड गर्ल है, हाम्रो मम्मी चाहिँ धेरै नै ट्यालेन्टेड, जे कुरामा धेरै मेन त एउटा कुक हुनुहुन्छ उहाँ चाहिँ होइन। डान्स पहिला कति नाच्नुहुन्थ्यो होइन, धेरै ठाउँमा नाच्नुहुन्थ्यो, पहिला नाच्नुहुन्थ्यो। अनि पछि सिङ्गर त झन् के भन्नु, सिङ्गर त
अहिले चाहिँ बुढी भएर भनौँ।
बुढी भन्दैन, बुढी त्यस्तो बुढी त भएन हो हाम्रो मम्मी त। जम्मा कति हो, 23 वर्ष होइन? 23 ठ्याक्कै उल्टेमा कि अगाडि 3 कति वर्ष हुनुभयो अहिले?
39।
39 हुनुभयो? ल आमा त सुड्डी पो भएछ त, थाहै पाएन है मैले त। 39 पुग्नु भइसक्यो? आमामा, मेरो मम्मी धेरै नै बुढी हुनु भइसक्यो यार। ल
तर म बुढी भए पनि, उमेरले बुढी भए पनि, तर बुढी म बुढी लाग्दैन के मलाई, म आफैलाई, तर कसैलाई पनि लाग्दैन नि।
होइन, बाहिर कसैलाई लाग्दैन, मन बुढो हुँदैन रहेछ नि कहिले पनि।
बुढो हुँदैन क्या,
मान्छे बुढो हुँदो रहेछ, मन बुढो हुँदैन रहेछ क्या। मैले नि सुनिरहेको थिएँ धेरै मान्छेहरूको कुरामा। म पनि त हेर्नु बच्चा जस्तो लाग्छ, बच्चा त छुन त छु, बच्चै नै छु कि, तर अलिकति भयो भने यस्तो भयो नि त, तर पहिलाकै बच्चा जस्तो पनि लाग्ने कि। केही अब केही अगाडि आउनुपर्छ।
मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्छ मलाई हजुरैले हो कि सानो भनी बोलाएको। आउँदै गर निर्माया माया नमार।
हुन्छ यो
गीत पनि आजकल त सबै गाउँछ यार। झिम झिम सानो नझिम्काउ परेली भुतु ल त मैले बजाइदिन्छु।
यो त हुन्न यसमा त। ल केटा सक्छ त सिद्धिलाई।
नगर्नु, नगर्नु, झिम झिम सानो नझिम्काउ परेली।
ल छोरा नाच्छ केटा, छोरा ल। ल केटा हो, हाम्रो मम्मीले चाहिँ गीत गाउनुहुन्छ है, अनि त्यो गीतको नै बोल चाहिँ झिम झिम सानो, अनि दादा डान्स गर्छ।
झिम झिम सानो।
अँ।
आया झिम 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 सानो नझिम्काउ परेली भुतुकै हुन्छु म, तिमी उता म यता रुने, म यता रुने, सोचे जस्तो भेट कहिले नहुने, माया जाल बुन्छु म।
आज आमा सिङ्गर दा छोरा यो। ल, अरू कुन गीत?
गिटार बजाउनु त गीत गाएको त कता कता स्वरै कस्तो भयो नि।
ठिकै छ।
जस्तो कि यो बजाउँदै नि बानी छैन नि त, अनि गीत गायो भने स्वर के आउन्न के तान्न आउँदैन।
अरू नि गीत गाइदिनु न। कहाँ हात कहाँ त होइन अब। यस्तो नि ल। यता हात राख्नु, यता यता।
म यहाँ काम गर्छु यहाँ।
ल साथीहरू, अहिले चाहिँ हाम्रो सकिसकेको छ डिस्कसन चाहिँ। अहिलेको लागि चाहिँ मम्मीको काम चाहिँ मैले रोकिदिएछु, किनकि मम्मीले यतातिर गर्दै हुनुहुन्थ्यो होइन, अनि अहिले मैले डिस्टर्ब गरिसकेको छु। त्यसको लागि चाहिँ माफ पाम मम्मीजी होइन। ल
किम्ची चाहियो भने बरु
सम्पर्क गर्नु होला ल।
सम्पर्क गर्नु होला। म यहाँ टाइम दिन्छु किम्चीको लागि, यो अरू कुराको लागि मसँग टाइम छैन।
ल केटा, आज चाहिँ हाम्रो मम्मीको र छोराको चाहिँ धेरै नै रमाइलो दिन भयो, रमाइलो भयो होइन। अब म चाहिँ अब मेरो काममातर्फ, म कामतर्फ जान्छु, मेरो काम। अब चाहिँ केटा म चाहिँ आफ्नो कामतिर गर्नु जान्छु होइन, मेरो काम पनि छ। मेरो मम्मीले एकछिन टाइम दिनुभयो मसँग, टाइम दिनुभयो त के भनेर मैले दिएँ मम्मीलाई टाइम।
मैले दिएँ छोरालाई टाइम।
होइन नि त, म ल कस्तो हजुर बिजी हुन्छ कि म बिजी हुन्छ र?
म बिजी मान्छे, म बिजी।
होइन मम्मी, मम्मीले यसमा गर्दा काम गर्दा गर्दा टाइम उहाँले दिनुभयो, अनि म चाहिँ घर बस्दैन, अनि त्यही भएर चाहिँ आज चाहिँ यस्तो घर बस्दिएको, अनि त्यही भएर चाहिँ त्यो टाइम चाहिँ मैले दिएँ होइन। जस भेटघाट रमाइलो भयो ओके, भेट त सधैँ हुन्छ, तर जस यसरी हाम्रो सधैँ रमाइलो हुन्छ हुँदैन थाहा हुँदैन होइन, कहिले हुन्छ कहिले हुँदैन नि त। अन्त किनकि अब छुट्टै छुट्टै काम हुन्छ आफ्नो, मम्मीले आफ्नै त्यो गर्नुपर्छ, अनि मेरो आफ्नै काम हुन्छ। अनि अब चाहिँ म अहिले चाहिँ दुध लिन जान्छु, घरको सामान पनि लिन जानु छ, अनि गाजर त्यो के के लिन जानु लिएर आउँछु। अनि पछि चाहिँ फेरि अब यस्तो हल्का कतिसम्म काम गर्नुभयो तपाईँहरूलाई देखाउने छु। अब चाहिँ पहिला पैसा लिन जाऊँ होइन, माथि पैसा लिएर चाहिँ अनि पछि गइहाल्नुपर्छ, तुफान हान्नुपर्छ केटा, काम धेरै नै छ यार। केटा दुध लिनको पर्खाइमा कति बेला आउनुहुन्छ भन्ने म पर्खाइमा बसिरहेको छु। दादाको साधन त्यहाँनिर छ, अनि यता केटाहरू रहेछ, ऊ हेरिरहेको छ, स्माइल दिइरहेको छ माको। र सही केटा, अब एकछिन पर्खाइमा बस्छु, आउनुभयो भने ठिकै छ, आउनु भएन भने म घर चलिदिन्छु। घर गएर अहिले साँझतिर आउँछु लिन। अनि फेरि आफ्नो कामहरू छ, मेरो धेरै नै काम छ, बुटोल जानु छ। फेरि आज बुटोलमा हुडीहरू आज हो कि आउने भोलि आउने हो, म भेजा बस्छु। अनि कति धेरै नुहाइधुवाइ गर्नु छ, कति भेजा छ, घाम लागेको छ नि त, त्यही भएर नुहाउनु पर्ने हुन्छ। सो अहिले पछि भेटौँला, पिस आउट। साथीहरू है के लाग्यो है साथीहरू, कस्तो खाइराख्नु भइसकेको छ है मम्मीले। अब मैले पनि खान्छु, मिठो छ जस्तो लाग्छ, तर खाना त मिल्दैन, तर मैले खाइदिन्छु, तर मैले यसरी खान्छु।
खाना मिल्दैन कि तिमीले त्यसरी?
ए बिर्सेको भाइ, म भनेको मुखै आउन्न म त, कसम भनेको मैले बिर्सेको के, मेरो मुखै आतो हुन्छ होइन, जान्छ अनि चपाउनु हुन्न होइन, मेरो त मुखमा भित्रै छिर्दैन के, बल्ल हेर खै।
साह्रो छ नि। सुपमा देखाएको नखाउ, नखाएको सुप खाऊ।
सुप खानालाई म यति बेला उसँग कुरेको।
साह्रो छ त, कति साह्रो छ यो, नखाऊ।
ए मस्त खाइ, म कस्तो बिर्सेको कि, म त खाना मिल्छ होला भनेर म त खाना ल्याएको नि, म त के नटोक्ने तर मुखमा हाल्ने अनि निल्दिने भनेर सोचेको थिएँ।
घाँटीमा अड्किन्छ,
यो अड्किन्छ त्यस्तो हो,
कस्तो साह्रो छ यी हाम्रो यसो चलाउनु।
गाह्रो। ल म एकछिन भिडियो गर्नु त, तर म यसरी खान्छु कि
त्यो नखाऊ है, डल्लो नखाऊ।
मलाई पनि छ कि ढङ्ग त अलिअलि त।
चपाउन पर्छ के बाबु, चपाउन पर्छ, साह्रो छ, कति नमानेको।
सो एउटा हो, अहिले चाहिँ अब आज चाहिँ हामी आमा छोरा चाहिँ अहिलेको लागि चाहिँ बुटोल जाँदैछौँ। अस्ति नै जुन ठाउँमा छोडेको थिएँ मम्मीले पनि आज पनि त्यही ठाउँमा छोड्नेछौँ, शङ्करपुर। अनि अब जानुपर्ने हुनेछ म चाहिँ हुडी लिन, हुडी आइसकेको छ। अनि दादाको ब्रान्डको हुडीहरू लाउनु मन छ भने चाहिँ म्यासेज गर्दा हुन्छ। दादा हुडी लिन जान्छ, तपाईँहरूलाई देखाउँछ। विपिन र म जान्छु, तपाईँहरूलाई देखाउँछु कस्तो कस्तो छ भनेर चाहिँ होइन। कलर सम्म अहिले त तिनवटा मात्रै छ। त्यही हो सही केटा हो।
केटा अल चाहिँ दादा आइसकेको छ माल लेख्न आफ्नो कलाकर्मको यतातिर माल त यतातिर छ, उतातिर जान्छौँ हामी सोध्नु। अनि सोधेपछि तपाईँहरूलाई मैले देखाउने छु। अहिले चाहिँ हामी गैगुडीको नेपाल क्यान मुभमा आइसकेको छौँ। यसो केटा हो होइन, अब सामान भएर चाहिँ हामीलाई चाहिँ उतातिर धपाइदिनु भइसकेको छ। सो त्यही भएर मालहरू चाहिँ यतै यतै छ, तर कुन चाहिँ हो मेरो माल होइन। सही केटा सर्ट साइडतिर जानुपर्छ अनि भेट्नुपर्छ। सही केटा हो, माल चाहिँ आइसकेको छ, माल चाहिँ आइसक्यो, कडक कडक छ होइन। चाहे पनि सम्पर्क गर्नु होला। ल अनबक्सिङ हान्छु म यहाँबाट, फेरि पठाउनु छ कि। ल सही केटा, ह्याप्पी बर्थडे भन।
Happy birthday.
भित्र कुन च्यातियो
भित्र नकाट्नु है, टेप मात्रै काट्नु।
ए गयो।
ला झन् यही उडियो मैले दिनुपर्ने,
के भन्नु सोध्ने हो?
प्लास्टिक चेन्ज गर्नुपर्ने भयो यार। ए होइन भाइ,
काट्ने काट्ने टेप काट्ने हो नि तपाईँ, फेरि सँगै काट्नु।
काट्दै छैन नि त्यसरी त।
हो कि ह्याप्पी बर्थडे काटेर हैरान।
कति रुपिस छ?
पेमेन्ट म रोक्नु, म गर्छु कि
कति रुपिस छ नि?
रोक्नु त यार, एकछिनमा गर्छु ल। ए भर्खरै गरिहाल्नुपर्छ। कता साइन हान्ने? ए एड्रेस फोन नम्बर कता? ए खाली ठाउँमा जग्गा होइन, जग्गा हुन्छ। ए ल पेमेन्ट चाहिँ लगाउने 525 भन्नु है।
पैसा कमी छैन दादासित।
ए पैसा कमी छैन रे, हालत खराब छ। कतिसित खुल्ला होइन अहिले खुल्ला मिलाइदिएर हो कि अनलाइन ए छोप्ने हालिदिएको हो है।
तपाईँ साला रुवा लाखा भन्दैछु।
केटा दादासँग पैसा कमी नहुने त है, माछको लट्स अफ छ। ल धन्यवाद।
सर उहाँको कम्पनीको मोमो खाएर तपाईँलाई रुवा ला भन्दैछु कि।
ल सही हो केटा।
यो र
कति रुपिस छ पठाउने?
चावलै पठाइदिन्छु क्या।
छ त।
तर अहिले नयाँ कलर आयो ब्राउन, पहिला अर्को थियो यार। चावल कि दुइटा राखेर दुइटा पठाउनु पर्छ कि चावलै पठाइदिउँ भनेको यार। के गरौँ, चावलै
ब्राउनको अर्डर राखेन र?
चावलै पठाइदिउँ कि फेरि गर्मी आयो नि त अब त।
अँ, त्यो पनि हो।
कता च्यातिएको कुन हो? होइन च्यातिएको त किन दिनु र भनेको, प्लास्टिकमा त कपडा त होइन
यस्तो हो क्या?
हो कि तर नभए ब्राउन भन्छ
अँ, के कस्तो अर्कै छ यार। त्यो
खालि टेप लगाइदिनु,
होइन नभनेर
ब्राउन भन्दैन नि यार यसलाई त है। त्यस्तो।
कफी कलर भन्छ तर क्वालिटी साटेको नि
साट्यो नसाट्ने यार फेरि।
यो अर्को च्यातेको
कोहीले च्यातिएका बोराहरूमा टेप लगाइदिनु। कार्टुन च्यातिएका थियो नि अघि।
सय केटा हुडीहरू चाहिँ यस्तो छ है, साइज एभाइलेबल, क्रप टाइपको है, यो चाहिँ क्रप हुडी हो। पहिलाको चाहिँ क्रप थिएन, अनि अहिले चाहिँ क्रप टाइपको छ। हेर्नुहोस् न, क्रप होइन कि क्रप टाइपकै केटा। सही केटा यस्तो यस्तै छ, क्वालिटी बवाल छ। भित्र देख्न सक्नुहुन्छ क्रप हुडीहरू आइसकेको छ। पहिलाको चाहिँ ब्यागी टाइपको थियो, यो चाहिँ ब्यागी टाइपको भयो, अनि अहिले चाहिँ क्रप र
परिपक्व गरायो कि।
सही केटा अहिले भेट्नुपर्छ।
सही हो केटा हो माल चाहिँ है।
सही केटा विशाल सामान आइसकेको छ। अनि अब चाहिँ हामी जान्छौँ हिप्पिनेसतर्फ। अनि हिप्पिनेस गएपछि चाहिँ हामी एकैछिन हल्का एकछिन बस्छौँ होइन। अनि त्यसपछि हामी जान्छौँ नुवाकोटतर्फ। नुवाकोट गएपछि चाहिँ हामी त्यहाँनिर चाहिँ फोटो सेक्सन त्यतातिर गर्छौँ है। अब किनकि त्यतातिर नि हल्का हुन्छ नि नाइट भ्यू टाइपको अनि फोटोसोटो खिच्ने बवाल हुन्छ नि त। सो त्यही भएर पहिला हिप्पिनेस जाऊँ, हल्का एकछिन कफी सफी खाइदिउँ, हल्का एक्टिभ भइदिउँ। अनि एक्टिभ भएपछि चाहिँ जानुपर्छ हामी नुवाकोट। सही केटा हो, अहिले भेटाउनु पर्छ त्यति भएर।
भयो, फोटो पुग्यो यार यो दामी।
हात हाल्नु न गोजीमा।